डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएपछि विश्व समुदायका लागि सहज दिन देखिन छाडे, जसको असर नेपालमा पनि पर्ने सम्भावना बढ्दछ। आप्रवासी नीतिको कारण संसारको ध्यान तानेका ट्रम्पले हरेक दिन केही न केही लफडाबाजी निकाल्दै आएका छन्। आप्रवासी नीतिको असर नेपाली नागरिकहरूमाथि पनि पर्ने निश्चित छ। त्यो संख्या यकिन नहोला, तर 3000 बढी नेपाली आवश्यक कागजातको अभावमा अमेरिकाबाट लखेटिने निश्चित छ। यता फेरि उनले विश्वका विभिन्न मुलुकलाई दिँदै आएको अनुदान रोक्ने घोषणा गरेपछि अहिले विश्वका धेरै देश आत्तिएका छन्, जसका असर नेपालमा पनि पर्ने निश्चित छ। नेपाल अमेरिकाबाट अनुदान पाउने प्रमुख 20 देशभित्र पर्छ। यदि ट्रम्पले आदेश दिएझै अनुदान रोकिए नेपालमा पनि सञ्चालित अमेरिकी सहयोग नियोग USAID र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को हालत के होला? यो प्रश्न विचारणीय छ।
ट्रम्प व्हाइट हाउस पुगेपछि उनले युद्धको घोषणा मात्र गर्न बाँकी छ। कहिले पनामा नहरको लफडा झिकेका छन् त कहिले डेनमार्कको अधीनमा रहेको उत्तरी युरोपको मुलुक ग्रिनल्यान्डमा आँखा लगाएका छन्। प्यालेस्टिनलाई गाजाबाट हटाउन पर्ने धारणा राखेका ट्रम्पले इजरायललाई दिने भनेर रोकिएको बम पनि पठाइदिए। छिमेकी क्यानाडालाई देश नै होइन भन्ने ट्रम्पले अब के के वितण्डा मचाउने हुन् त्यो हेर्न बाँकी छ। तर उनले लिएको आप्रवासी नीति र अनुदान रोक्ने आदेश सोझै नै नेपालसँग जोडिएका छन्। नेपालको विकासमा ठूलो सहयोग उपलब्ध गराउँदै आएको अमेरिकाले ट्रम्पको सनकको भरमा नै सबै अनुदान रोकिए यहाँको दर्जनौं कार्यक्रम प्रभावित बन्नेछन्। त्यसमाथि ठूलो संख्यामा रोजगारीको समस्या पनि उत्पन्न हुनेछ। अरूको आशमा बस्ने हाम्रो आशय प्रवृत्तिका लागि ट्रम्प स्वाभिमान जगाइदिने पात्र पनि बन्लान्, तर मागी खाने बानी लागेको नेपाल सरकारले यस्तै उदाहरणबाट देशलाई आत्मनिर्भर बनाउनेतर्फ लान सक्ने भने अवश्य छैन। नमस्कार,
प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म विभु श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अमेरिकी राष्ट्रपति ट्रम्पले विभिन्न मुलुकलाई दिँदै आएको अनुदान रोक्न आदेश दिएपछि नेपालमा तरङ्ग, USAID र MCC को भविष्यलाई लिएर आशंका उत्पन्न।
संसद अधिवेशन प्रभावकारी बनाउन सभामुखले बढाए सक्रियता। सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतकसँग भेटवार्ता। पहिलो बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताले सम्बोधन गर्ने।
जलवायु परिवर्तनले सुक्खा बढ्दा आगलागीको घटना विकराल बन्दै पछिल्लो एक महिनामा विभिन्न 47 स्थानमा डढेलो, वार्षिक 1,72,000 हेक्टर जंगल मासिँदै।
शक्ति प्रदर्शन गर्दै भारतले भव्य रूपमा मनायो 76औं गणतन्त्र दिवस। इन्डोनेसियाका राष्ट्रपति प्रमुख अतिथि। गणतन्त्रकै कारण समृद्ध भारत सम्भव भएको मोदीको जिकिर।
र पाँचौं टाइगर कप भलिबल च्याम्पियनसिपको पहिलो खेलमै साबिकको विजेता हेल्प नेपाल पराजित। नेपाल पुलिस, टाइगर ग्रुप र सुनिल भलिबल क्लबको विजयी सुरुवात।
प्राइम समाचार अब विस्तारमा। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपति पद सम्हालेपछि लिएको नीतिको असर नेपालमा पनि पर्ने सम्भावना बढ्दैछ। उनले लिएको नीति आप्रवासी र पछिल्लो पटक घोषणा गरेको सबै किसिमका अनुदान रोक्ने आदेश सम्बन्धी नीतिको सोझो असर नेपालसम्म आइपुग्ने देखिँदैछ। अमेरिकाको सहयोग परियोजना अन्तर्गत नेपालमा अमेरिकी सहयोग नियोग USAID र मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत विभिन्न कार्यहरू सञ्चालित छन्। यदि ट्रम्पको अनुदान नीति लागू भए यी कार्यक्रमको भविष्य के होला त?
ट्रम्प सत्तामा आउने निश्चित भएसँगै विश्वभर तरङ्ग नै मच्चिँदै आएको छ। उनले लिएको विभिन्न नीतिले विश्वको नै ध्यान खिच्ने गरेको छ। विशेषतः उनले सत्ता सम्हाले लगत्तै शपथ खाँदै गर्दा आफ्नो कारोबारी नीति सार्वजनिक गरे। अमेरिका पहिलो भन्ने उनको नीतिले अमेरिकी सहयोगमा आश्रित विश्वका धेरै देशमा सोझो असर पार्ने छ नै, जसको कारण नेपाल पनि अछुतो रहने छैन। नेपालमा अमेरिकी सहयोग मार्फत वर्षेनी ठूलो रकम भित्रिँदै आएको छ, जुन बजेटरी र गैर बजेटरी छन्।
यदि यो नियमलाई कन्टिन्यू, उसले यो पोलिसीलाई ट्रम्प एडमिनिस्ट्रेसनले अहिलेको जुन अनुदान नदिने जुन पोलिसी लियो होइन, त्यो पोलिसीलाई कन्टिन्यू गर्ने हो भने चाहिँ नेपाल जस्ता थुप्रै देशहरू प्रभावित हुन्छन्।
जस्तै नेपालमा युएसएड छ होइन, एमसिसी नै भयो भनौँ न, एउटा बडो डिबेटका ठुलो डिबेटपछि नेपालले एमसिसी लिएको छ, यसमा केही प्रभाव पर्न सक्छ, यी प्रोजेक्टहरू रोकिन्छन्।
सन् 2019 को सेप्टेम्बर यता अमेरिकाले नेपाललाई 97 अर्ब रुपैयाँ भन्दा बढी सहयोग उपलब्ध गराइसकेको छ। केही समय अघि विश्व स्वास्थ्य संगठन WHO लाई दिने अनुदान नदिने घोषणा गरेर विश्वलाई चकित पारेको ट्रम्पले अहिले आएर विभिन्न देशलाई दिँदै आएको अनुदान रोक्ने घोषणा गरे। यो घोषणाले तरङ्ग नेपालसम्म ल्याइ पुर्याएको छ, जसको असर नेपालको रोजगारी क्षेत्रमा समेत पर्ने सम्भावना देखिएको छ। नेपालमा अमेरिकी सहयोगको अवस्था र अनुदानको असर। अमेरिकाले सहयोग दिने 176 राष्ट्रमध्ये नेपाल 16औं स्थानमा छ। अमेरिकी सहयोग नियोग USAID सँग 2022मा 5 वर्ष सम्झौता अन्तर्गत नेपालले 79 अर्ब 71 करोड रुपैयाँ अनुदान पाउने। एमसिसी परियोजना अन्तर्गत 55 करोड रुपैयाँको परियोजना सञ्चालनमा। सडक सञ्जाल विस्तार र प्रसारण लाइनको स्तरोन्नतिमा एमसिसी केन्द्रित। अमेरिकी अनुदान सहयोग नेपालमा स्वास्थ्य, खानेपानी, सरसफाई केन्द्रित। कृषि नीति तथा प्रशासन व्यवस्थापन, सुशासन, शिक्षाको क्षेत्रमा अनुदान आउँदै। जलवायु परिवर्तन, मातृ शिशु स्वास्थ्य, परिवार नियोजन र गर्भपतनका क्षेत्रमा समेत असर पार्न सक्ने। सत्तामा आएपछि रिपब्लिकन राष्ट्रपति ट्रम्पले लिएको कारोबारी अर्थात् लेनदेनमा आधारित नीतिले धेरै देश चकित छन्। यस्तो भएमा नेपालमा पर्न सक्ने प्रभावको असर ठूलो रहने अर्थविदहरूको ठम्याइ छ।
अब यो 90 दिनको प्रतिबन्ध पछाडि खुल्यो, फेरि पोलिसीमा ट्रम्प एडमिनिस्ट्रेसनले रिभ्यू गर्यो भने खास फरक पर्दैन। आफ्टर 90 डेज पनि यो पोलिसीले कन्टिन्यू पायो भने चाहिँ नेपाल जस्ता साना देशहरू का प्रोजेक्टहरू रोकिन्छन्, त्यो स्टप हुन्छन्। जस्तै एमसिसी ठ्याक्कै रोकिन्छ होइन, युएसएआइडीले दिने प्रोजेक्टहरू रोकिन्छन् र त्यसबाट पर्न सक्ने स्वाभाविक रोजगारीमा पर्न सक्ने त्यसको असर छँदैछ। र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा एमसिसीले जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा कन्ट्रिब्युट गरिरहेको छ त्यसमा नोक्सान त हुन्छ नै।
ट्रम्पले यसअघि लिएको आप्रवासी नीतिको असरले नेपाललाई पनि छुने पक्कै छ। अवैध बाटोबाट अमेरिका पुगेका र कागजातविहीन नेपालीको संख्या 3000 बढी छ, जो ट्रम्पको आप्रवासी नीतिको शिकार बन्न सक्छन्। यद्यपि राष्ट्रपति बनेपछि ट्रम्पले गरेको केही आदेश अदालतले उल्ट्याइदिएको छ भने सबै नीति पारित हुन अमेरिकी सांसद पनि बाधक हुन सक्ने देखिन्छ। तर आफ्नो दृढतामा अडिग ट्रम्पको कारण विश्वभर उथलपुथल भन्ने मच्चिने निश्चित छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका फर्स्ट भन्दै विदेशमा दिने अनुदान रोक्दा विश्वभर तरङ्ग पैदा भएको छ। यसले नेपालमा के कस्तो असर पर्छ? जानकारहरूको बुझाइ आजको आम आवाजमा।
नेपालले पनि अमेरिका लगायतका धनी राष्ट्रहरूबाट चाहिँ वैदेशिक सहायताको रूपमा अनुदान लिँदै आएको सन्दर्भमा पक्कै पनि उसको आफ्नो पोलिसी हो अनुदान कति दिने भन्ने विषयमा। अब उसले आफूलाई फर्स्ट प्रायोरिटी, आफ्नो अर्थतन्त्रलाई फर्स्ट प्रायोरिटी राखेर हामी जस्ता राष्ट्रहरूलाई दिने अनुदानबाट त हामी पक्कै पनि चाहिँ अलिकति नकारात्मक प्रभाव त पर्छ नै। हामी अहिले चाहिँ धेरैजसो बजेटदेखि लिएर योजनामा अनुदानमा डिपेन्डेन्ट छौँ भन्ने चाहिँ एउटा तथ्य तथ्याङ्कले देखाउँछ। सोही अनुसार चाहिँ हामीले लिएका अनुदान कटौती हुने सम्भावना त छँदैछ, तर पनि अनुदानमा चाहिँ डिपेन्डेन्ट हुनु हुँदैन। अब चाहिँ हाम्रा आन्तरिक अर्थतन्त्रलाई सबलीकरण गरेर हाम्रा चाहिँ जुन तुलनात्मक लाभ र प्रतिस्पर्धी क्षमता भएका क्षेत्रमा हामीले लगानी गरेर चाहिँ अर्थतन्त्र सुदृढीकरण गर्दै वैदेशिक अनुदान सहायताबाट चाहिँ डिपेन्डेन्सी ट्र्यापबाट चाहिँ हट्नेतर्फ उन्मुख हुनुपर्छ जस्तो चाहिँ।
नेपालले पनि पक्कै पनि यसबाट पाठ चाहिँ सिक्नै पर्छ होइन। जस्तो अहिले हाम्रो देशले विशेष गरेर अनुदान र विप्रेषणबाट हाम्रो देश चाहिँ चलिरहेको अवस्था छ भन्ने गर्छौँ होइन। आँकडाहरूले पनि त्यो कुरा देखाउँछ। यस्तो अवस्थामा हामीसँग भएको साधन र स्रोतहरूको सही सदुपयोग र त्यसलाई चाहिँ पहिचान, सबैभन्दा पहिला चाहिँ हामीले पहिचान पनि गर्नु पर्यो।
हामीसँग के छ त भन्ने कुरा पहिचान गरिसके पछाडि त्यसलाई चाहिँ सही रूपमा सदुपयोग गर्न सक्यौँ भने भोलिका दिनमा नेपाल पनि एउटा चाहिँ विकसित राष्ट्रको रूपमा उभिन सक्छ भन्ने हो।
निश्चय पनि यो जुन आफ्टर the Trump government, यसले एउटा हामी जस्तो सहायतामा निर्भर भएको मुलुकहरूलाई एउटा जनाउ घन्टी दिएको छ। यी घटनाहरू नयाँ त होइनन्, तर यसले गर्दाखेरि जुन अमेरिकाले अन्तर्राष्ट्रिय रूपमा ह्युमानिटेरियन लको बेसिसमा जुन सहायता गरिरहेको थियो, नेपालमा पनि एक किसिमको सहायता कटौती हुने अवस्था देखियो। किनभने हामीले जलवायु वित्त, विपद व्यवस्थापन लगायतका मानव अधिकार सम्बन्धित विषयमा सहायताहरू प्राप्त गरिआएका छौँ। अब यसपछि चाहिँ हामीले आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्नुपर्छ भन्ने एउटा सिख हामीले चाहिँ पाएका छौँ।
नेपालको अर्थतन्त्रको मूलभूत तपाईँको चाहिँ स्रोत अथवा प्रमुख स्रोतमा वैदेशिक अनुदान सहायताहरू पर्ने गर्छ। मूलभूत रूपमा यसले गर्दा नेपालको चाहिँ सबैभन्दा पहिलो कुरा नेपालको चाहिँ वाणिज्य क्षेत्रमा यसले असर पार्छ र व्यापारजन्य क्षेत्रमा असर पार्छ। सबैभन्दा पहिलो कुरा त आत्मनिर्भर अर्थतन्त्र नै यसको पहिलो र अन्तिम विकल्प हो जस्तो लाग्छ। जबसम्म हामी आफैमा स्वावलम्बी अर्थतन्त्र विकास गर्दैनौँ तबसम्म यस्ता यस्ता चाहिँ यो वैदेशिक कुनै एउटा देशका वैदेशिक नीतिको प्रभाव र दुष्प्रभाव हाम्रोमा परिरहेको छ।
संसदको हिउँदे अधिवेशन नजिकैसँगै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सक्रियता बढाएका छन्। आज सत्तारूढ दल र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका उनले संसदीय समितिहरूमा थाती रहेका विभिन्न विधेयकहरू र दलहरूको रणनीतिका बारेमा विशेष चासो राखेका हुन्। सभामुख घिमिरेले संसदलाई प्रभावकारी बनाउन र संसदलाई बिजनेस दिन समेत प्रमुख सचेतकहरूमार्फत सरकारलाई आग्रह गरेका छन्।
संसदको बैठक बस्ने मिति नजिकैसँगै सभामुख देवराज घिमिरेले सरकार, सत्ता पक्ष र प्रतिपक्षसँगको संवादलाई तीव्रता दिएका हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको हिउँदे अधिवेशन यही माघ 18 गते आह्वान गरिसकेका छन्। सभामुख घिमिरेले आइतबार सत्ता पक्ष र प्रतिपक्षका मुख्य सचेतक र प्रमुख सचेतकहरूसँग छुट्टै छलफल गरेका छन्। ती छलफलहरूमा सभामुख घिमिरेले संघीय संसदको हिउँदे अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर परामर्श गरेको सत्तारूढ दलका प्रमुख सचेतकहरूले जानकारी दिएका छन्।
खास गरी यो अहिलेको बैठकले गर्ने भौतिक तयारीदेखि लिएर अन्य विषयवस्तुहरूका विषयमा सत्तारूढ दलको धारणा उहाँले बुझ्न खोज्नु भएको, सभामुखले बुझ्न खोज्नु भएको हामीले आफ्ना कुराहरू राख्यौँ र भोलिको बैठकमा विस्तृत रूपमा छलफल हुन्छ र 15 गते फेरि कार्यव्यवस्था समितिको बैठक बसेर बैठकलाई कसरी सुचारू ढङ्गले अगाडि लैजाने भन्ने विषयमा निर्णयहरू हुन्छन्। आजको अनौपचारिक बैठकमा हामीले सत्तारूढ दलको धारणा विविध विषयहरूमा जान्न चाहनुभएको सभामुख, सामान्य सभामुख महोदयले, सामान्य सभामुखज्यूले र त्यो विषयहरू हामीले उजागर गर्यौँ।
छलफलका क्रममा सभामुख घिमिरेले सदनलाई प्रभावकारी ढङ्गले अघि बढाउने वातावरण बनाउन र विधेयकहरूलाई छिटो अघि बढाई बिजनेस दिन आग्रह समेत गरेका थिए। समितिमा अल्झिएर रहेका विधेयक, अघिल्लो संसददेखि थाती रहेका केही विषय लगायतमा सभामुखले चासो व्यक्त गरेका थिए। जवाफमा सत्तारूढ दलका सचेतक र प्रमुख सचेतकहरूले सदनलाई सहज ढङ्गले अघि बढाउन आफूहरूको सकारात्मक पहल हुने प्रतिबद्धता जनाएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए।
आगामी हाउस असाध्यै प्रभावकारी हुने गरी अगाडि बढ्ने, हाउसले प्राप्त गर्नुपर्ने बिजनेसहरूमा कुनै कमी नहुने र स्वयं पार्लियामेन्टले पनि आफूले गर्नुपर्ने कामहरूका सन्दर्भमा पार्लियामेन्ट्री कमिटीमा भएका विचाराधीन विषयका सन्दर्भमा पनि अगाडि बढाउने, सरकारले नयाँ संविधान कानुनसँग जोडेका र प्रिभेलिङ ललाई व्यवस्थित गर्न कतिपय संशोधनहरू गर्न पर्ने छ भने त्यो पनि गरेर ल्याउने, यो पाटोमा पनि विशेष गरी मेजर सत्तारूढ दलका दुई प्रमुख सचेतकहरूको पहलकदमी होस्, भूमिका रहोस् भन्ने उहाँको एउटा भनाइ थियो। यसमा चाहिँ हामीले अब हाम्रो तहबाट गरिने कुराहरूमा हामीले त्यो गर्ने कुरा पनि हामीले वचन दिएका छौँ।
माघ 18 गते बस्ने बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भएको छ। सत्तारूढ दलहरूको प्रमुख सचेतकहरूसँगको छलफलपछि आजै प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग पनि सभामुख घिमिरेले छलफल गरेका छन्। सदन प्रतिपक्षीको भए पनि विगतमा धेरै पटक अनावश्यक रूपमा सदन अवरोध गर्ने क्रम बढेको भन्दै प्रतिपक्षी दलहरूले समेत सदनलाई प्रभावकारी रूपमा चल्न दिन र थाती रहेका विधेयकहरूलाई कसरी अघि बढाउने भन्ने बारे सभामुखले छलफल गरेका हुन्।
अध्यादेशमा आएका कन्टेन्टका बारेमा त हामी कुरा गर्छौँ, संसदमै कुरा गर्छौँ, विषयवस्तु राख्छौँ, यो चाहिँ त्यति सरकारले सही गरिरहेको छैन भन्ने विषयवस्तुमा हामीले राख्यौँ। र विधेयक फिर्तै नलिकन गरेको कुरा त यो त सम्मान्यज्यूले नै, संसद सचिवालयले नै सरकारसँग कुरा गर्नु पर्यो नि, यो विषयवस्तु त संसदकै विषयवस्तु हो भन्ने कुरा हामीले राख्यौँ।
संघीय संसदको हिउँदे अधिवेशनको पहिलो बैठक अघि सभामुखले सत्ता र प्रतिपक्षका प्रमुख सचेतकहरूसँग सोमबार सामूहिक रूपमा छलफल गर्ने पनि तय भएको छ। यस्तै मंगलबार कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बोलाइएको छ। संघीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभाको अधिवेशन माघ 18 गते 1 बजेको लागि आह्वान गरिएको छ।
नेपाली कंग्रेसले सरकारले ल्याएको अध्यादेशको औचित्यका बारेमा आफ्ना सांसदहरूलाई प्रशिक्षण गराएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको कंग्रेस संसदीय दलको बैठकमा 3 जना विज्ञहरूबाट अध्यादेशको औचित्यका बारेमा आफ्ना सांसदहरूलाई प्रशिक्षण गराइएको प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिए। अध्यादेशको आवश्यकता, विषय वस्तु लगायतका विषयमा खुलेर छलफल भएको र सोमबार सांसदहरूले धारणा राख्ने उनले बताए। सांसदहरूले धारणा राखेपछि मन्त्री र शीर्ष नेताले जवाफ दिने उनले बताएका छन्। घिमिरेले मुलुकको आवश्यकताका आधारमा अध्यादेश ल्याइएको भन्दै विरोध गर्नुपर्ने कुनै कारण नरहेको बताए।
अध्यादेशका विषयमा खास गरी अध्यादेशको ल्याउनु पर्ने आवश्यकता किन पर्यो र यसका अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टमा कतै के समस्या छ भने ती समस्याहरूका विषयमा पनि आज खुलेर छलफल भएको छ। अब भोलिदेखि सांसदहरूले बोल्ने क्रम सुरु हुन्छ।
उनले अध्यादेशमा कुनै राजनीतिक विषय र विवादास्पद विषय नभएको स्पष्ट पारेका छन्। कंग्रेस संसदीय दल बैठक सोमबार सम्पन्न हुने घिमिरेले जानकारी दिए।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओली भन्दा आफूले राम्रो काम गर्न सक्ने बताएका छन्। आज भक्तपुरमा मिन कुमारी राणा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले अहिलेको प्रधानमन्त्री अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरूभन्दा आफू लगायत अहिलेको युवा पुस्ताबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताएका हुन्। अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कंग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको उनको भनाइ थियो।
एउटा महत्त्वपूर्ण कुरा हो नेतृत्व बदल्नुपर्ने कुरा। म त्यो कुरासँग एकदम म मान्दछु, किनकि संसारभरिको डेमोक्रेसीभन्दा हामी कहाँ एउटा समस्या के भइदियो भने प्रायः सबै डेमोक्रेसीमा यो नेतृत्वको एउटा पङ्क्तिले आन्दोलन गर्छ, आन्दोलन सफल बनाउँछ, केही समय व्यवस्थापन गर्छ अनि छोडिदिन्छ। हामी कहाँ छोडेन, हामी कहाँ समातेर बस्यो।
महामन्त्री थापाले संविधानका आधारभूत विषयहरूलाई संशोधन मार्फत फेरबदल गर्न सकिने भए पनि आधारभूत विषयहरूलाई चलाउन नहुने बताए। थापाले अर्को विकल्प वा व्यवस्थापनका विषयमा बहस भए अर्को 10 वर्ष खेर जाने भन्दै असफलताको भारी व्यवस्थालाई बोकाउन नहुने धारणा राखे। 5-5 वर्षमा हुने निर्वाचनमा दलहरू जित्ने हार्ने स्वाभाविक प्रक्रिया भएकाले यसलाई सबैले स्वीकार गर्न सक्नुपर्ने उनको भनाइ छ।
यो भारी व्यवस्थालाई बोकाउने काम नगरौँ। ठिक छ, हामीसँग अहिले व्यवस्था छ, एउटा संविधान छ, व्यवस्था छ, यहाँसम्म आयो। 5-5 वर्षमा चुनाव हुन्छ, चुनावमा पार्टीहरू आउँछन्, जित्छन्, हार्छन्। एउटा पार्टी हारेर के पनि फरक पर्दैन। हाम्रो पार्टीले राम्रो गरेन अर्कोपल्ट चुनाव हार्छौँ हामी, केही हुँदैन। एउटा नेता मन्त्री प्रधानमन्त्री हुने कुरा पनि ठुलो कुरा होइन, त्यो पनि जान्छ।
थापाले कंग्रेसले 84को चुनावलाई पर्खेर बस्ने नभई अहिलेको अवसरलाई नै सदुपयोग गरेर देश र जनताको समुन्नतिका लागि काम गर्नुपर्ने धारणा समेत राखे। साथै उनले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी ठगीको आरोपमा जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमितता संलग्न रहेको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनछेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै थुनामा पठाउनुपर्ने जिकिर गरेका थिए। लामिछानेलाई यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश गरेको थियो।
पछिल्लो एक महिनामा मुलुकभर 47 स्थानमा रहेको वनमा डढेलो लागेको छ। गत साता मात्रै काभ्रेको बिथानचोक गाउँपालिकामा लागेको आगो 4 दिनपछि मात्र नियन्त्रणमा आएको थियो। हिउँद र सुक्खा याममा बढ्ने आगलागी नियन्त्रणका लागि आवश्यक उपकरणका साथै सचेतनाका कार्यक्रम गर्न बजेटकै अभाव खड्किएको छ।
हिउँदयामको सुक्खा मौसममा पानी कम पर्ने तथा हावाहुरी बढी लाग्ने गर्छ भने पछिल्ला दिनहरूमा जलवायु परिवर्तनका कारण तापमान वृद्धिका कारण वन डढेलोका घटना समेत हुने गरेका छन्। प्राकृतिक कारण र मुख्यतया मानवीय त्रुटिका कारणै वनमा आगलागीका घटना हुने गरेका छन्, जसले विकराल रूप लिँदा मानवीय क्षति तथा प्राकृतिक वनको क्षेत्रफलमै क्षति हुने गरेको छ। वन तथा भू संरक्षण विभागका अनुसार गत वर्षको वैशाख महिनादेखि चैत्र 29 सम्ममा कुल 2143 वन आगलागी तथा डढेलोका घटना भएका छन्। यस वर्षको वैशाखदेखि माघ 12 सम्ममा कुल 3519 आगलागीका घटना भएका छन्, जसमा डिभिजन वन कार्यालय मातहतका सामुदायिक वन तथा साझेदारी वन क्षेत्रमा 4626 आगलागीका घटना भए। यस्तै राष्ट्रिय निकुञ्ज तथा संरक्षित वनमा 1036 आगलागीका घटना भए।
प्रदेश मार्फत हामी एलएमबिएस भरेर प्रदेश मार्फतै उहाँ 84वटा डिभिजन भएको छ अहिले, 84वटा डिभिजन वन कार्यालयहरूमा चाहिँ जान्छ। तर कार्यक्रममा जाँदाखेरि मैले कहिलेकाहीँ एलएमबिएस यसो हेर्छु, हेर्दाखेरि चाहिँ थोरै पैसाहरू गएको हुन्छ, जति जति त्यसले गर्दाखेरि आगो लागिसकेपछि निभाउनलाई पर्याप्त देखिँदैन। अवेरनेस उहाँहरूले गर्नुहुन्छ, डिभिजनल वन अधिकृत लगायत उहाँका मातहतका स्टाफहरू सबैजना चाहिँ यो काममा लाग्नुहुन्छ, मरेर एकदम आफ्नो बल बुताले भ्याएसम्म उहाँहरू लाग्नुहुन्छ। तर लाग्दा लाग्दै पनि हामी त्यो जुन अवस्था हुन्छ त्यो विकराल अवस्था लिइसकेपछि निभाउन सक्ने अवस्था हुँदैन। पैसा एकदम कम छ यो आगलागी निभाउनको लागि चाहिँ। हामी यस्तो इक्विपमेन्टहरू आइसक्यो अहिले, जसले गर्दाखेरि त्यो इक्विपमेन्ट किन्ने क्षमता पनि हामीसँग छैन।
विभागका अनुसार आगलागी नहोस् भन्नका लागि गरिने सचेतनाका कार्यक्रम तथा आगलागी पछि नियन्त्रणका लागि आवश्यक उपकरण र बजेट नै नहुँदा समस्या हुने गरेको छ।
वेबसाइट हो, यो वेबसाइट हो, वेबसाइटमा गएर हेर्न सकिन्छ, जसले गर्दाखेरि चाहिँ हामीले यो जुन नजिकै जस्तो सामुदायिक वनहरूको मेम्बरहरूले हेर्नुभयो भने अझ यहाँ नजिकै रहेछ, आगो लाग्दैछ, हामी यसमा चाहिँ अलर्ट हुनु पर्यो, हामी अथवा सानै अवस्थामा हामी निभाउँदैछौँ, अथवा यो रेडले चाहिँ अब लाग्छ आगो भनेपछि पनि ए त्यो ठाउँमा लाग्दो रहेछ भने अझ एलर्ट हुन चाहिँ सजिलो हुन्छ। यो चाहिँ किनभने यो सबैजनाले जसरी पनि मैले भने नि 3 करोड नेपालीले सबैले हातमा हात लगाएर मात्रै यो आगो निभाउने सम्भावना हुन्छ।
वन तथा भू संरक्षण विभागले वनमा लाग्ने आगलागीका सम्भावना त्यस स्थानको तापक्रमका आधारमा तथा alert fire detection and monitoring सिस्टमबाट निगरानी गर्दै आएको छ। विभागका अनुसार प्राकृतिक भन्दा पनि मानवीय लापरवाहीका कारण आगलागीका घटना भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 24 घण्टाको अवधिमा 15 जिल्लामा आगलागीका घटना भएका छन्। 3 जिल्लामा डढेलो लागेको रेकर्ड छ।
अब सामान्य वन डढेलोको हकमा मात्रै चाहिँ हामीले हेलिकप्टरबाट आगो निभाउने कुरा एकदमै खर्चिलो हुन्छ। तथापि पनि वनका आगोहरू गाउँ बस्तीमा पस्न लाग्यो, बस्ती नै जोखिममा पर्यो भने चाहिँ हवाई अग्नि नियन्त्रक विधि मार्फत पनि हामीले आगलागी नियन्त्रण गर्छौँ। अब अहिले यसै पनि त्यहाँ अलिकति जोखिम हुनसक्छ भन्ने हामीले अनुमान गरेरै अब त्यहाँ हेलिकप्टरबाट नै आगो निभाएको तपाईँ हामीले जानकारी पाएकै छौँ। अब अन्य ठाउँमा पनि हामीले सामान्य वनकै सन्दर्भ वनमा आगलागी हुने बित्तिकै अब हवाई अग्नि नियन्त्रक मार्फत निभाउन सम्भव हुँदैन। तथापि पनि त्यसको जोखिमको अवस्था हेरेर ती सबै विधिहरू र उपायहरूको अवलम्बन गरिन्छ।
हाल सोलुखुम्बु, भोजपुर र काभ्रेमा डढेलो लागेको छ। विपद प्राधिकरणको रेकर्ड अनुसार बाजुरा, सल्यान, दैलेख, पाल्पा, रूपन्देही, बागलुङ, काभ्रे, मकवानपुर, पर्सा, धनुषा, सिराहा, सुनसरी, सोलुखुम्बु, तेह्रथुम र मोरङमा आगलागीका घटना भएका छन्। आगलागीबाट मानवीय क्षति भने नभएको प्राधिकरणले जनाएको छ। अमेरिकाको लस एन्जलसमा भएको आगलागी नियन्त्रणमा त्यहाँको सरकार चुकेको थियो। त्यस्तो अवस्था नेपालमा पनि नआउला भन्न सकिन्न। नेपालमा हवाई माध्यमबाट आगलागी नियन्त्रण गर्न सकिने बारे सबै तहसँग समन्वय र योजनाको तयारी भइरहेको प्राधिकरणको भनाइ छ। नेपालमा वार्षिक सरदर 3098वटा डढेलोका घटना हुने र त्यसबाट 1,72,040 हेक्टर जंगल मासिने गरेको तथ्याङ्क छ।
सञ्चार मन्त्रालय मातहतको राष्ट्रिय साइबर सुरक्षा केन्द्रले कर्मचारीहरूका लागि साइबर सुरक्षा सम्बन्धी 102 बुँदे एडभाइजरी जारी गरेको छ। वेबसाइटहरू ह्याक हुने तथा डेटा चोरी हुने जस्ता समस्याबाट बच्ने उद्देश्यका साथ केन्द्रले एडभाइजरी जारी गरेको हो। सरकारी साइटहरूको सुरक्षा प्रणाली कमजोर रहेको भनेर आलोचना हुँदै आएको बेला केन्द्रले यस्तो एडभाइजरी जारी गरेको हो। एडभाइजरी सरकारी कार्यालयको वेबसाइट, एप्लिकेसन, सर्भर, स्टोरेज तथा को सुरक्षासँग सम्बन्धित छ, जसमा डेटाको नियमित रूपमा ब्याकअप राख्ने, अर्काइभ गर्नका साथै बिजनेस कम्युनिटी प्लान तयार गरेर लागू गर्ने, जेन्युइन लाइसेन्स भएका हार्डवेयर तथा सफ्टवेयरको प्रयोग गर्ने, पासवर्ड बलियो राख्ने र 3-3 महिनामा परिवर्तन गर्ने, सोर्स कोड अद्यावधिक गरेर सुरक्षित राख्ने, इमेल लगायतका सूचना प्रविधि प्रणालीहरूमा मल्टी फ्याक्टर अथेन्टिकेसनको प्रयोगलाई प्रोत्साहन गर्ने जस्ता विषय रहेका छन्।
नेपालले 15 वर्ष अगाडि नै कुष्ठ रोग निवारण भएको घोषणा गर्यो, तर यो घोषणा सरकारी उपलब्धिको कागजमा सीमित बन्दा अझै पनि यो रोगको शिकार नेपाली नागरिक हुँदै आएका छन्। अहिले पनि कतिपय जिल्लामा कुष्ठरोगका बिरामी बढ्दै जानुले पुनः चुनौती थपिएको छ। नेपालका 77 जिल्ला मध्ये 18 जिल्ला अझै पनि कुष्ठरोगको उच्च जोखिममा छन्।
सन् 2010मा कुष्ठरोगलाई राष्ट्रिय स्तरमा जनस्वास्थ्य समस्याको रूपमा निवारण गरिएको घोषणा भयो। तर कुष्ठरोग निवारण घोषणा भए पनि पूर्ण रूपमा यसका बिरामी देखिन भने छाडेका छैनन्। अहिले पनि 77वटा जिल्लामध्ये 18वटा जिल्ला कुष्ठरोगको उच्च जोखिममा छन्। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा 58 जना कुष्ठरोगका बिरामी भेटिएका छन्। कुष्ठरोग प्रेषण अस्पतालका रूपमा रहेको बाँकेको आईएनएफ साइनिङ अस्पतालका अनुसार नयाँ फेला परेका बिरामी मध्ये बाँकेका 23 जना, बर्दियाका 15 जना, अन्य जिल्ला गरी 58 जना कुष्ठरोगका बिरामी फेला परेका हुन्। अहिलेसम्म पनि कुष्ठरोग लागेकालाई समाजमा अपहेलना, घृणा गर्ने जस्ता समस्या छन्।
गाउँघरमा के भन्छन् भने यिनलाई यहाँ राख्नु हुँदैन, टाढा टाढा राख्नुहुन्छ, यिनीलाई यहाँ राख्नु हुँदैन भन्छन् गाउँको मान्छेहरूले। उहाँहरूले के सल्लाह दिनुहुन्छ, सिस्टरहरूले यहाँ सरहरूले के भन्नुहुन्छ, तपाईँ चिन्ता नमान्नुहोस्, यो रोग सबैलाई पडिआएको रोग हो, केही हुँदैन, राम्रोसँग नियमित रूपले औषधि खानुपर्छ, बस्नुहोस्, केही हुँदैन भन्नुहुन्छ उहाँहरू हुन्छ।
विश्व स्वास्थ्य संगठनका अनुसार अझै विश्वका 120 देशमा कुष्ठरोग देखिएको छ, जसमा ब्राजिल, भारत, इन्डोनेसियामा 10,000 भन्दा बढी कुष्ठरोगी भेटिएका छन्। नेपाल सहितका 13 देशमा 1000 देखि 10,000 कुष्ठरोगी रहेको WHO को तथ्याङ्क छ। अन्य 99 देशमा भने 1000 भन्दा कम कुष्ठरोगी रहेका छन्। नेपालमा अब सन् 2030 सम्ममा कुष्ठरोग मुक्त अभियानको लक्ष्य राखिएको छ, तर पछिल्ला दिनमा विभिन्न जिल्लामा बिरामी बढ्दै जाँदा उक्त अभियानमा चुनौती थपिएको छ। कुष्ठरोग माइकोब्याक्टेरियम लेप्रो नामक ब्याक्टेरियाले गराउने रोग हो। यो रोगले छाला र स्नायुमा असर गर्छ भने यसले केन्द्रीय स्नायु प्रणालीमा पनि असर पुर्याउने चिकित्सक बताउँछन्।
कुष्ठरोगका बिरामीहरूको उपचार अगाडि अथवा कुष्ठरोगकै बिरामी उपचार गरिराख्दाखेरि अथवा उपचार पश्चात पनि शरीरमा विभिन्न खालका फोकाहरू निस्किने, दुख्ने खालका, ज्वरो आउने, जिउ गल्ने, मांसपेशीहरू दुख्ने, फोकाहरू फुटेर घाउ हुने खालका फोकाहरू हातखुट्टामा देखिने अरू व्यक्तिहरूलाई चाहिँ रियाक्सन, लेप्रोसीको रियाक्सन भन्ने भन्छौँ हामीले। त्यसै गरी नसामा असर गरेको हकमा चाहिँ नसामा पिपहरू जम्ने, नसामा असर गर्ने कारणले चाहिँ हातखुट्टाहरू प्यारालाइसिस हुने, नचल्ने, त्यो हुने र आँखामा पनि त्यसकै यो सङ्क्रमणले र रियाक्सनले चाहिँ आँखामा पनि अन्धोपनासम्म ल्याउन सक्ने जटिलताहरू यसको रहन सक्छ।
चिकित्सकका अनुसार सेता तथा राता धब्बा देखिने, धब्बा लाटो हुने या छोएको थाहा नपाउने, मांसपेशी कमजोर हुने जस्ता लक्षण कुष्ठरोगका हुन्। कुनै पनि व्यक्ति संक्रमित भएको 2 देखि 5 वर्षसम्ममा यो रोगका लक्षण देखिन्छन्। रोग देखिएपछि तत्कालै उपचार सुरु भए उक्त रोग पूर्ण रूपमा निको हुन्छ।
सुरुमै पत्ता लागे भने सम्पूर्ण रूपमा पूर्ण रूपमा उपचार हुन्छ र यसको चाहिँ सुरुमै उपचार गरियो भने चाहिँ योबाट हुने विरूपण अथवा अरू जस्तो अन्धोपना, हातखुट्टाहरूका नसाहरू चाहिँ लट्ठिएर हातखुट्टाहरूमा घाउहरू हुने, छोएको थाहा नहुने भई हातखुट्टा नै काम गर्न नसक्ने अवस्थामा पुग्नबाट पनि जोगाउँछ। किनकि कुष्ठरोगको कीटाणुहरूले चाहिँ आँखा, त्यसै गरी नसाहरूमा र छालामा चाहिँ बढी त्यसले चाहिँ असर गरेको पाइएको छ। भनेपछि सुरुमै रोग पत्ता लाग्यो भने चाहिँ कुष्ठरोगबाट हुने विरूपणहरू र त्यसको असरहरू चाहिँ न्यूनीकरण गर्न सकिन्छ।
जनचेतना अभाव, सबै नागरिकमा खोपको पहुँच नहुनु तथा रोग देखिएकाहरूले पनि नियमित औषधि नखानु मुख्य कारण भएको चिकित्सक बताउँछन्। नियमित औषधि खाने हो भने यो रोगका बिरामी पहिले जस्तै स्वस्थ भई नियमित काममा फर्कन सक्छन्। यो बाहेक यो रोग थप फैलन नदिन पूर्व सावधानी र सचेतना आवश्यक छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
भन्सार विभागले चालु आर्थिक वर्षको 6 महिनामा 80.77% राजस्व लक्ष्य हासिल गरेको छ। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा राजस्व सङ्कलनमा केही वृद्धि भए पनि लक्ष्य भने भेटाउन विभाग असफल देखिएको छ।
चालु आर्थिक वर्षको 6 महिनामा भन्सार विभागले 2 खर्ब 26 अर्ब 47 करोड रुपैयाँ राजस्व संकलन गरेको छ। यो अवधिमा विभागलाई 2 खर्ब 80 अर्ब 29 करोड रुपैयाँ राजस्व उठाउनु पर्ने लक्ष्य दिएको थियो। 73औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा विभागले यो तथ्याङ्क सार्वजनिक गरेको हो। यो वर्षभरि विभागले 5 खर्ब 82 अर्ब 87 करोड रुपैयाँ राजस्व संकलन गर्ने लक्ष्य लिएको छ। त्यो आधारमा पुस मसान्तसम्म संकलित राजस्व 38.87% हो। यद्यपि अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा संकलित राजस्वको 10.90%ले बढी हो। अघिल्लो आर्थिक वर्षको पुससम्म विभागले 2 खर्ब 4 अर्ब 16 करोड रुपैयाँ राजस्व संकलन गरेको थियो। राजस्व संकलनमा केही वृद्धि भए पनि विभागले लक्ष्य भेट्टाउन भने अझै सकेको छैन। यस्तै सरकारले आर्थिक वर्ष 2076-77मा 4 खर्ब 73 अर्ब रुपैयाँ भन्सार राजस्वको लक्ष्य लिएकोमा जम्मा 3 खर्ब 5 अर्ब रुपैयाँ संकलन भएको थियो। आर्थिक वर्ष 2077-78मा 4 खर्ब 40 अर्ब रुपैयाँको लक्ष्य रहेकोमा 3 अर्ब रुपैयाँ बढी राजस्व संकलन भएको थियो। आर्थिक वर्ष 2078-79मा लक्ष्यको 95.5%, 2079-80मा 58.4% र आर्थिक वर्ष 2080-81मा लक्ष्यको जम्मा 67.5% मात्रै भन्सार राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा पनि कुल लक्ष्यको झण्डै 81% मात्रै भन्सार राजस्व संकलन भएको छ।
जस्तो अहिले भन्सार प्रशासनमा पनि green channel, red channel, yellow channel भनेर गरिएको छ। अब यसलाई अझ पूर्ण स्वचालित रूपले बनाउन सक्यौँ भने हामीले अझ त्यसमा चाहिँ इफिसियन्सी ल्याउन सक्छौँ। यसमा निजी क्षेत्रको पनि हामीलाई साथ सहयोग चाहिन्छ। उहाँहरूले पनि आफ्ना काम कारबाहीलाई पारदर्शी ढङ्गबाट अगाडि बढाउनु पर्ने हुन्छ र हामी क्रमशः त्यस्ता क्षेत्रहरूमा सुधार गर्दै जान्छौँ।
यसैगरी गत आर्थिक वर्षको 6 महिनाको तुलनामा चालु आर्थिक वर्षको 6 महिनामा आयात 7.06% ले वृद्धि भएको छ भने निर्यात दर पनि 31.78%ले बढेको छ। यस्तै व्यापार घाटा 4.38%ले वृद्धि भएको तथ्याङ्क छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले राजस्वमा गत वर्षको तुलनामा वृद्धि भए पनि लक्ष्य भेट्टाउन सक्ने गरी काम गर्न निर्देशन दिएका छन्। यस्तै उनले चालु आर्थिक वर्षको अन्त्यसम्म राजस्वको लक्ष्य पूरा गर्ने विश्वास समेत व्यक्त गरे।
तुलनामा, हिजोको तुलनामा, गत वर्षको तुलनामा केही प्रगति भएको छ। यो प्रगतिमा हामीले चित्त बुझाएर बस्न सक्ने अवस्था छैन। हिजोको तुलनामा प्रगति गरेर होइन, यो वर्षका लागि निर्धारण गरेको लक्ष्य हासिल गरेर हामी चाहिँ अगाडि बढ्छौँ भन्ने अठोट आजको यस दिनमा हामी सबैले गरौँ, यहाँहरूले गर्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
भन्सार दिवसकै अवसरमा भन्सार प्रशासनले आधुनिक सूचना प्रविधिको प्रयोग गरेर जाँचपास सहज बनाउने गरी काम सुरु गरेको छ। यसबाट अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण भएर भन्सार राजस्व बढ्ने अपेक्षा लिएको छ।
एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
आज बिहान 6:53 सूर्योदय भयो भने साँझ 5:39 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:52 सूर्योदय र साँझ 5:40 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा। अब खेलकुद समाचार। पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ आज भएको खेलमा नेपाल पुलिस क्लब र भारतको सुनिल भलिबल क्लब विजयी भएका छन्। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा पुरुषतर्फ आजको दोस्रो खेलमा पुलिसले गण्डकी प्रदेशलाई 3-2 को सेटमा हराएको हो। पहिला दुई सेट गुमाएको गण्डकीले तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गरे पनि पाँचौं सेटमा सम्हालिन नसक्दा खेल गुमाउनु पर्यो। यसअघि पुरुषतर्फ भएको पहिलो खेलमा भारतको सुनिल भलिबल क्लबले साबिक विजेता हेल्प नेपाललाई 3-1 को सेटमा पराजित गरेको थियो। यस्तै आजै भएको पहिलो खेलमा महिलातर्फ आयोजक टोली टाइगर ग्रुपले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको थियो। आयोजक टोलीले आर्मीलाई पहिलो सेट 25-14, दोस्रो सेट 25-11 र तेस्रो सेट 25-21 ले पराजित गर्यो। यसअघि शनिबार खराब प्रकाशका कारण खेल स्थगित भएपछि आइतबार पुनः गराइएको थियो। टाइगर ग्रुप अफ पोखराको आयोजनामा भएको प्रतियोगिता माघ 19 गतेसम्म चल्नेछ।
जय नेपाल कप T20 क्रिकेटको अन्तिम लिग खेलमा बंगलादेशको ढाका युनिभर्सिटीले भारतको बाबा साहेब अम्बेडकर युनिभर्सिटीलाई हराएसँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। किर्तिपुरस्थित टियु क्रिकेट मैदानमा आज भएको अन्तिम लिग खेलमा ढाकासँग 7 विकेटले पराजित हुँदै बाबा साहेब प्रतियोगिताबाट बाहिरिएको छ। यो नतिजाले नेपालको त्रिभुवन युनिभर्सिटीलाई भने फाइदा पुग्यो। समूह ए को दोस्रो स्थानमा रहँदै त्रिभुवन विश्वविद्यालयले प्रतियोगिताको अन्तिम चारमा स्थान पाएको हो। बाबा साहेबले दिएको 128 रनको मध्यम लक्ष्य बंगलादेशले जम्मा 3 विकेट गुमाउँदै 16.5 ओभरमा भेटायो। ढाकाको जवाफी पारी भने सुखद रहेन। उसले पहिलो ओभरमै जम्मा 2 रनमा 2 विकेट गुमाइसकेको थियो। ढाकालाई सहज जित दिलाउन महफिजुल इस्लामले 60 बलमा not out 75 रनको पारी खेले। यस्तै मोहम्मद आसिकुर रहमानले 33 बलमा 34 रन बनाए। बाबा साहेबका लागि बलिङमा विशाल राजले 2 तथा रोहन कुमारले 1 विकेट हात पारेका थिए। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतको बाबा साहेब अम्बेडकर युनिभर्सिटीले 20 ओभरमा अल आउट हुँदै 127 रनको मध्यम योगफल तयार पारेको थियो। उसका लागि विशाल राजले 26 बलमा 42 रनको पारी खेल्दा इमरान हासमीले 21 बलमा 22 रन जोडेका थिए। यसबाहेक मोहम्मद आदिल आलमले 8 बलमा 19 तथा चन्द्र प्रकाशले 18 बलमा 11 रन जोडे। ढाकाका लागि बलिङमा मोहिउद्दिन तारेक र इफ्तिखार होसाईले समान 2-2 विकेट लिएका थिए भने मोजिबुर रहमान र अशरफुल इस्लामले एक विकेट हात पारे। यो समूहबाट ढाका र त्रिभुवन सेमिफाइनलमा पुग्दा बाबा साहेब र पूर्वाञ्चल विश्वविद्यालय बाहिरिएको छ। पूर्वाञ्चलले भने एउटा पनि खेलमा जित हासिल गर्न सकेन। उता समूह बीबाट मध्यपश्चिम विश्वविद्यालय शीर्षमा रहँदै सेमिफाइनलमा पुगिसकेको छ भने भारतको लखनऊ युनिभर्सिटी समूहको उपविजेताको रूपमा अन्तिम चारमा पुगेको छ। प्रतियोगिताको दुवै सेमिफाइनल खेल भोलि हुनेछ। बिहान 9 बजे सुरु हुने पहिलो सेमिफाइनलमा ढाकाले लखनऊको सामना गर्नेछ भने दिउँसो 1:30 बजेबाट हुने दोस्रो सेमिफाइनलमा मध्यपश्चिमले त्रिभुवन विश्वविद्यालयसँग खेल्नेछ। फाइनल खेल पर्सि मंगलबार हुनेछ।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अमेरिकी राष्ट्रपति ट्रम्पले विभिन्न मुलुकलाई दिँदै आएको अनुदान रोक्न आदेश दिएपछि नेपालमा तरङ्ग, युएसएआईडी र एमसीसीको भविष्यलाई लिएर आशंका उत्पन्न।
संसद अधिवेशन प्रभावकारी बनाउन सभामुखले बढाए सक्रियता। सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतकसँग भेटवार्ता। पहिलो बैठकमा प्रधानमन्त्री सहित शीर्ष नेताले सम्बोधन गर्ने।
जलवायु परिवर्तनले सुक्खा बढ्दा आगलागीको घटना विकराल बन्दै पछिल्लो एक महिनामा विभिन्न 47 स्थानमा डढेलो, वार्षिक 1,72,000 हेक्टर जंगल मासिँदै।
शक्ति प्रदर्शन गर्दै भारतले भव्य रूपमा मनायो 76औं गणतन्त्र दिवस। इन्डोनेसियाका राष्ट्रपति प्रमुख अतिथि। गणतन्त्रकै कारण समृद्ध भारत सम्भव भएको मोदीको जिकिर।
र पाँचौं टाइगर कप भलिबल च्याम्पियनसिपको पहिलो खेलमै साबिकको विजेता हेल्प नेपाल पराजित। नेपाल पुलिस टाइगर ग्रुप र सुनिल भलिबल क्लबको विजयी सुरुवात।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।